आज आश्विन शुक्ल द्वितीया शारदीय नवरात्र अर्थात् दशैंको दोस्रो दिन नवदुर्गाको दोस्रो स्वरूप माता ब्रह्मचारिणी देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। ब्रह्माको अर्थ तपस्या अर्थात् कठोर तप भन्ने हो। देवी ब्रह्मचारिणीले शिरमा अर्थ चन्द्र र नाना प्रकारका आभूषण धारणा गरेको दाहिने हातमा जपको माला र देब्रे हातमा कमण्डलु लिएको चित्रण गरिएको छ। ब्रह्मचारिणी माताको पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अनिष्ट नाश हुने शास्त्रमा उल्लेख छ। ब्रह्म अर्थात् तपस्याको आचरण गर्ने भएकीले देवीलाई ब्रह्मचारिणी भनिएको हो। सेतो वस्त्रकी ब्रह्मचारीलाई ज्ञान, तपस्या र वैराग्यको देवी पनि मानिन्छ। ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुका साथै विजय प्राप्त हुने विश्वास रहिआएको छ। यस दिन कुमारी कन्याहरूको पूजा गर्ने प्रचलन पनि छ। कन्यालाई घरमा बोलाएर पूजा गरे भोजन गराएपछि मात्र व्रतालुले भोजन गर्ने चलन छ। शास्त्रीय प्रमाणहरूको आधारमा हरेक शुभ कार्यमा गरिने कन्या पूजाको लागि 2 वर्षसम्मका बालिका योग्य मानिन्छ। आजकै दिन ब्रह्मचारिणीको आराधना गर्नाले आयु, शक्ति, भौतिक सुख तथा दाम्पत्य सुख मिल्ने शास्त्रीय मान्यता रहेको छ। ब्रह्मचारिणीलाई श्रद्धा भक्तिले गरिएको सबै प्रकारको पूजा, फलफूल, पकवान एवं पुष्पहरू प्रिय छन्। आज पनि नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लागेको छ।